हजुर, नमस्कार। यो पत्रकार सम्मेलन किन डाक्नुभयो, यो बताइदिनुहोस्।
आज नमस्कार, म प्रवीण गुरुङ, पिपल्स फोरमको महासचिव, अनि मेरा यता साथी दावा लेप्चा, दार्जिलिङ डिस्ट्रिक्टको जोइन्ट कन्भेनर, अनि हाम्रो निमा ग्याम्सो शेर्पा, दार्जिलिङ डिस्ट्रिक्टको कन्भेनर। आज हामी तिनैजना यहाँ तपाईँहरू कहाँ प्रेस कन्फरेन्स गर्नुको मुख्य उद्देश्य धेरैवटा अवैधताको कुराहरू तपाईँहरूसँग सेयर गर्नु थियो अनि हामीले गर्दै गरेको कुराहरू पनि तपाईँहरूलाई अवगत गर्नुपर्ने थियो र त्यस विषयमा तपाईँहरूलाई अवगत गराउनु पनि अनि कतिवटा कुरो सेयर गर्नु पनि तपाईँहरूसँग आज यस प्रेस कन्फरेन्सको माध्यमबाट तपाईँहरू मार्फत जनता समक्ष पनि यो कुराहरू पुर्याउन थियो र आज त्यसै सन्दर्भमा आज यो प्रेस कन्फरेन्स गरिएको हो। विशेष हाम्रा साथी दावा लेप्चा, जो एकदमै साहसी व्यक्तित्व, यो दार्जिलिङ म्युनिसिपालिटीबाट जाति, माटो, संस्कृति, भाषा यो सबै कुरालाई बचाउनु पर्छ भन्ने जुन प्रकारको सङ्कल्पको साथ यहाँ निमा, शेर्पाहरू सबै एकमुष्ट भएर जुन प्रकारले अघि आउनुभयो, त्यसैले हामीले पिपल्स फोरम, म लगायत हाम्रा पिपल्स फोरमको अध्यक्ष भानु लामा सरले पूर्ण सहयोगको साथ यहाँ दावा लेप्चाले कलकत्ताको उच्च न्यायालयमा प्रथमतः जलपाइगुडीको सर्किट बेन्चमा एउटा रिट फाइल गर्नुभएको थियो कि यो अब विशेष कुरा चाहिँ के छ भने हेर्नुहोस्, माटो बाँचे जाति बाँच्छ, जाति बाँचे भाषा र संस्कृति बाँच्छ भन्छ। त्यसै सन्दर्भमा अहिले हामी चाहिँ माटो बचाउनपट्टि लागेको छौँ र यस माटो भूभाग दार्जिलिङको धेरै माटोहरूमा, जमिनहरूमा अवैध जुन चाहिँ जमिनहरूमा, जुन जमिनहरूमा विभिन्न प्रकारको धरोहरहरू, जुन प्रकारको एकदमै प्रिसियस रुखपातहरू भएको जग्गाहरूलाई नष्ट गरेर भवन निर्माण गर्ने जुन पद्धतिहरू भइरहेको छन्, कुनै पनि नियमहरूलाई पालन नगरिकन, कुनै पनि प्लानहरू प्रपर पास नगरिकन जुन प्रकारले यो बिल्डिङहरू, बहुतले भवनहरू निर्माण गर्ने जुन पद्धति अपनाइरहेको छन्, त्यसको विरुद्धमा जो हाम्रा दावा लेप्चाले कलकत्ता उच्च न्यायालयमा अथवा प्रथम यहाँ जलपाइगुडी सर्किट बेन्चमा जो रिट फाइल गर्नुभएको थियो, त्यो रिट फाइल विषयमा तपाईँहरूलाई केही अवगत गराउन, जुन रिट फाइल हाम्रो फोरमकै, पिपल्स फोरमको अध्यक्षको पूर्ण सहयोगमा हामीले त्यो रिट फाइल हामीले जो गरेका थियौँ, त्यो रिट फाइल विषयमा तपाईँहरूलाई अवगत गराउन पनि आज यो प्रेस कन्फरेन्स डाकिएको हो। अब हामी माटो बचाउनपट्टि लागेको छौँ, आशा छ तपाईँहरूले यसमा सहयोग गर्नुहुन्छ भन्ने कुरा। हामीले जलपाइगुडी सर्किट बेन्चमा एउटा रिट फाइल गरेका थियौँ श्री दावा लेप्चाको नेतृत्वमा। त्यस रिटमा यहाँ भएका विभिन्न अवैधताको कुराहरूलाई अवगत गर्दै विशेष गरेर चौरस्ता मुनिपट्टि जो सनफ्लावरदेखि पर जिटिएको इन्फर्मेसन सेन्टरसम्म जो एउटा निर्माण कार्य भइरहेको छन्, त्यहाँ विभिन्न प्रकारको रुखहरू, बहुमूल्य रुखहरू, विभिन्न प्रकारको साना साना यङ ट्रीहरू, रुखहरू त्यहाँनिर थियो। त्यो रुखहरू जुन प्रकारले काटियो, आज जुन प्रकारको त्यो भवन निर्माण भइरहेको छन्, जुन भवन निर्माण गर्यो र त्यसमा कुनै पनि कानुनी पद्धतिहरूलाई, त्यहाँ लिनुपर्ने नियमहरूलाई, त्यो नियमलाई उनीहरूले राम्रोसँगले पालन नगरिकन, त्यो नियमहरूलाई पालन नगरी उनीहरूले त्यो बिल्डिङ बनाएकोले गर्दाखेरि श्री दावा लेप्चाले एउटा पहिला प्रथम त रिप्रेजेन्टेसन दिनुभयो म्युनिसिपालिटी, जिटिए, दार्जिलिङ डिएमलाई। ती सबै कुरा नसुने बापत उहाँले जलपाइगुडी उच्च न्यायालयमा एउटा मुद्दा दायर गर्नुभयो। त्यस मुद्दामा जिटिए पक्षले एउटा कुरा राख्नुभयो कि त्यो क्षेत्रमा केही निर्माण कार्य भएको छैन, हामीले त्यहाँनिर जुन चाहिँ निर्माण कार्य गर्ने जुन कुरा छ त्यस विषयमा हामीले सोचेको मात्र छौँ भन्ने कुरा मिथ सबमिसन कोर्टमा गर्नुभयो। त्यसको फलस्वरूप जस्टिस अमृता सिन्हाले त्यसैको आधारमा उनीहरूलाई भने कि त्यहाँनिर कुनै पनि अवैध कार्यहरू नगरेर नियम अनुरूप कार्यहरू नियमलाई पालन गरेर गर्यो भने पनि त्यहाँ कार्यहरू गर्नु भन्ने कुराहरू उल्लेख गरेर एउटा अर्डर दिएको थियो। तर तपाईँहरूलाई अवगत भएको कुरा हो कि अहिले जुन चाहिँ हामीले त्यस पछाडि म्युनिसिपालिटीमा श्री दावा लेप्चाको माध्यमबाट एउटा आरटिआई दायर गरेको थियो। त्यस आरटिआईमा पनि उहाँहरूले उल्लेख गर्यो कि म्युनिसिपालिटीलाई यस विषयमा केही पनि अवगत नभएको, थाहा नभएको चिठीमा अवगत गराउँदै यो जिटिएसँगै सम्बन्धित छ र जिटिएलाई सोध्ने भनेर एउटा रिपोर्टसहित एउटा नक्सा हामीलाई उपलब्ध गराएको थियो। अर्थात् म्युनिसिपालिटीको चेयरम्यानले त्यहाँ गएर उद्घाटन गरे, तर म्युनिसिपालिटीको चेयरम्यानलाई म्युनिसिपालिटीले त्यस विषयमा केही पनि थाहा नभएको कुरा अवगत गरे। प्लानहरू कहाँ कसो छ, के गरेको छ, कसो कसो गरेका छन्, हामीले उनीहरूलाई मागेको थियौँ। तपाईँहरूले पल्युसन कन्ट्रोल बोर्डबाट फायर लाइसेन्स क्लियरेन्स पाउनु भयो कि भएन, इन्भाइरोमेन्ट क्लियरेन्स तपाईँको 20,000 स्क्वायर मिटरमा जब त्यो बेस बिल्डिङको बेस जुन चाहिँ छ त्यसमा 20,000 स्क्वायर फिटदेखि बेसी छ अरे भने त्यसमा इन्भाइरोमेन्ट क्लियरेन्स लिनुपर्छ, त्योहरू लिएको छ कि छैन, फायर लाइसेन्सको लागि फायर क्लियरेन्स लिएको छ कि छैन, त्यहाँ कन्भर्सनहरू गरेको छ कि छैन, प्लान पास गरेको छ कि छैन, त्यो सबै कुरा सोधेर हामीले अवगत गराउँदाखेरि उनीहरूले यस विषयमा केही थाहा नभएको र यो सबै कुरा जिटिएसँग नै कन्सर्न भएको कुरा उहाँहरूले अवगत गर्नुभयो। अर्थात् स्पष्ट रूपमा बुझ्दाखेरि के छ भने म्युनिसिपालिटीले त्यसमा केही पनि पास गरेको छैन भन्ने कुरो, ती सबै लाइसेन्सहरू प्राप्त भएको छैन, इन्भाइरोमेन्ट क्लियरेन्स पनि प्राप्त भएको छैन, कुरो के अरे तपाईँको क्लियरेन्स भएको छैन भन्ने कुरो चाहिँ त्यो चिठीको मार्फत हामीलाई थाहा भयो। अनि त्यसै सन्दर्भमा हामीले फेरि त्यहाँ अवैध रूपमा उहाँहरूले भन्नुभयो कि त्यहाँ केही निर्माण गरेको छैन, केही कुरो काम कुरो भएको छैन भनिसकेको पछाडि तपाईँहरूले देखिरहनु भएको छ, आँखाको सोझो नाक भने जस्तो दार्जिलिङको प्रत्येक जनताले देख्नु भइरहेको छ कि त्यहाँनिर त्यो चौरस्ताको मुनिपट्टि चारैपट्टि बार बारेर खोजेर पूर्ण उहाँले निकाल्दैछन् र त्यसलाई फेरि नवीनीकरण गर्ने काम गरिरहेको छन्। त्यस्तो एउटा सोच एउटा छिमेकी राज्यमा त्यस्तो कार्यहरू भइरहेको छ भने हाम्रो यहाँ राज्यमा चाहिँ भएको छिमेकी देशमा त्यस्तो कुराहरू भइरहेका छन् भने हाम्रो यही नेपाल यहीँनिर त्यो अब जो नेपाल जस्तो देशमा जुन प्रकारको धरोहरहरू बचाउने, त्यहाँनिर भएको कतिवटा कुराहरूलाई निकालेर स्याहार सुसार गर्ने कार्यहरू भइरहेको छ भने हाम्रो यस म्युनिसिपालिटीमा चाहिँ जुन प्रकारले धरोहरहरूलाई नष्ट गर्ने, नाश गर्ने, भत्काउने कार्यहरू भइरहेका छन्, ती सबै संरक्षण गर्नुपर्छ भनेर हामीले फेरि पूर्ण रूपमा एउटा मेमोरेन्डम दिइरहेको छौँ। आज तपाईँहरूलाई अवगत गराउँछौँ कि हाम्रो यहाँ दार्जिलिङको एउटा हेरिटेज जसले चाहिँ स्टेट हेरिटेज कमिटीले रिकमेन्ड गरेर नेसनल हेरिटेजलाई पठाइसकेको एउटा हेरिटेज बिल्डिङलाई पनि भत्काए। आज त्यो स्थलहरूमा पाँच पाँचवटा एउटै तपाईँको होल्डिङमा, दुईवटा होल्डिङमा पाँचवटा बिल्डिङ पास गरेको छन् यो म्युनिसिपालिटीले, त्यो बोर्डले। अब कसरी पास गरे उनीहरू आफैले जान्दैछन्। यस्ता काण्डहरू भइरहेका छन् दार्जिलिङमा, यस्ता प्रकारका घटनाहरू भइरहेका छन् कि तपाईँको मरिसकेको मान्छेलाई जिउँदो बनाएर राज्यदेखि अन्तै राज्य, सिक्किम पनि होइन, अन्य राज्यमा लगेर पावर अफ एटर्नी बनाएर यहाँ ट्राइबलको जमिनहरू बेचबिखान गर्ने कामहरू भइरहेका छन्। यस्ता प्रकारका विभिन्न प्रकारको अवैधता, दुई नम्बरी कामहरू भइरहेका छन्। हाम्रो यहाँको जुन प्रकारको सिनिक ब्युटिजहरू छ, जुन प्रकारको टुरिस्टहरू आएर मन पराउने जुन हाम्रो यहाँ सुन्दरीकरण भएको सुन्दर स्थलहरू छन्, ती सबै नष्ट भएर गइरहेको छन्। त्यहाँ चौरस्ता मुनि जो जति भएका छन् त्यसमा कोर्टमा हाम्रो यहाँ दावा साथीले जुन प्रकारले आँट गरेर रिट फाइल गर्नुभयो, त्यो रिटलाई हामीले हाम्रो फोरमको अध्यक्षको माध्यमबाट यसलाई पूर्ण हामीले अघि बढाइरहेको छौँ। यो हामीले अहिले हाम्रो यो कलकत्ता प्रिन्सिपल बेन्चमा हामीले एउटा फेरि दावा हाम्रो लेप्चाज्यूले त्यहाँ कन्टेम्प मुभ गर्नुभएको छ, त्यो कन्टेम्पलाई एक्सेप्ट भएको छ। र किन के भनेर हामीले गरेको थियौँ भनेदेखि त्यो अर्डरमा उहाँहरूले अलरेडी भनेको छन् कि मिस सबमिसन गर्यो कि यहाँ केही कुरो बनाएको छैन, हामीले जस्ट सोची मात्रै रहेको छौँ भनेको थियो। तर तपाईँले देख्नुहुन्छ बृहत् निर्माण भइरहेका छन्, एकदम तीव्र गतिमा निर्माण गरिरहेका छन्। त्यसैले गर्दाखेरि त्यस्तो तीव्र गति निर्माण भइरहेको छन्, तर कोर्टमा गएर चाहिँ झुट बोल्ने कामहरू गरिरहेका छन्। र हामीले ती सबै कार्यप्रणालीहरूलाई हामीले भिडियो र फोटोमा उतारेर हामीले कोर्टमा फेरि एउटा हाम्रो यहाँ दावा साथीले कन्टेम्प मुभ गर्नुभएको छ। अनि त्यो कन्टेम्पको शीघ्रै राम्रै रिजल्ट आउँछ होला। अनि त्यो सँगसँगै हामीले धेरैवटा रिटहरू, अब पब्लिक इन्ट्रेस्ट लिटिगेसनहरू हामी गर्ने सोचिरहेको छौँ। धेरै कुराहरू निकालेका छन् यहाँनिर, धेरै कुरा। अब अवैधताको दार्जिलिङ म्युनिसिपालिटीले अवैधताको पराकाष्ठ नाघिसकेका छन्, पराकाष्ठ नाघिसकेका छन्। अब तपाईँलाई साधारण उदाहरण मैले तपाईँलाई दिएँ, त्यो बोर्डले, म्युनिसिपालिटी बोर्डले दुईवटा होल्डिङ नम्बरमा पाँचवटा प्लान पास गरेको छ, पाँचवटा प्लान बिल्डिङ, यस्तो काण्डहरू गरिरहेका छन् है।
हजुर, यो दुईवटा होल्डिङले पाँचवटा बिल्डिङ चाहिँ कहाँ कहाँपट्टि होला है?
त्यो तपाईँलाई म के अरे यो सेकेन्ड टाइममा हाम्रो अध्यक्षले यस विषयमा प्रेस ब्रिफिङ गर्नुहुनेछ, डिटेल्स रूपमा यो तपाईँहरूलाई अवगत गराउनुहुनेछ डिटेल्स। यो अहिले मैले तपाईँहरूलाई यो जुन जुन कुरा भइरहेका छन् त्यो तपाईँहरूलाई मैले टच मात्रै गर्दैछु। यसको विस्तृत रूपमा हाम्रा पिपल्स फोरमका अध्यक्ष भानु लामा ज्यूले तपाईँहरूलाई यस विषयमा विस्तृत जानकारी गराउनुहुनेछ।
त्यो सनफ्लावरको मुनिको त्यो जुन केसमा है, यो तपाईँले मेमोरेन्डम अझै चढाएको छौँ भन्नु कहाँ चढाउनु भयो?
हजुर हजुर, अहिले हामीले अस्ति फरेस्टलाई चढाएको छौँ त्यो रुख काटेकोमा। पहिला हामीले मेमोरेन्डम दिएर पनि हामीले रिट फाइल गऱ्यौँ, श्री दावा लेप्चाको माध्यमबाट हामीले रिट फाइल गऱ्यौँ। रिट फाइल गरेर त्यो रिटमा उहाँहरूले मिससब्मिसन गर्नुभयो, हामीले त्यहाँ केही निर्माण गरेको छैनौँ, केही गरेको हामीले विचार मात्रै गरिरहेको छौँ भनेर उहाँहरूले कोर्टमा गएर भन्नुभयो। त्यो अर्डरमा पनि त्यही कुरो लेखिएका छन्। अनि यदि उहाँ कोर्टले भनेको छ यदि तपाईँले गर्नु चाहनुहुन्छ अरे भनेदेखि पुरा नियमलाई पालन गरेर नियम कानुनमा रहेर त्यो कार्यहरू गर्ने उहाँहरूलाई निर्देश दिएको थियो। तर उहाँहरूले त्यो कार्यलाई अब तपाईँहरूलाई मैले एउटा अवैधता कुरा के हो भने त्यहाँ भएको रुखहरू काट्नको निम्ति डिएलआरओकोबाट पर्मिसन लिनुपर्छ। एउटा पर्मिसन तपाईँहरूलाई भने पर्मिसन लिएको छैन, हामीले आरटिआईमा पाएको छौँ। पर्मिसन नलिकन आज रुख काटिरहेका छन्। इन्भाइरोमेन्टको लागि चिल्लाउने त्यो एनजिओहरू कहाँ गए आज? हिजो अस्तिसम्म आफ्नो साधारण मान्छेहरूले आफ्नो जमिनमा भएको घर बनाउनु लागि एउटा रुख काट्दाखेरि गएर स्ट्राइक गर्नेहरू, कम्प्लेन गर्ने त्यो एनजिओ कहाँ छ आज? त्यहाँनिर कतिवटा रुख काटेको छ, त्यहाँ गएर उहाँहरूले इन्भेस्टिगेसन गर्नु सक्नुपर्ने हो त्यो इन्भाइरोमेन्टको। अन्त त्यसैले गर्दाखेरि यो प्रकारको दुर्घटना घटनाहरू भइरहेका छन्, त्यहाँनिर अवैधताको पराकाष्ठ नाघिसकेका छन् है। अब तपाईँले साधारण कुरा हेर्नुहोस्, हामीले म्युनिसिपालिटीलाई एउटा आरटिआई गऱ्यौँ उहाँको माध्यमबाट। त्यो आरटिआईमा के भन्यो भने हामीलाई केही थाहा छैन। केही थाहा नहुनुको अर्थ के हो भने केही पनि पाएको छैन नि त। त्यसो भनेदेखि प्लान पनि पास भएको छैन, अब इन्भाइरोमेन्ट क्लियरेन्स पनि पाएको छैन है, के अरे तपाईँको पल्युसन कन्ट्रोल बोर्डबाट केही क्लियरेन्सहरू लिएकै छैन, तपाईँको फायर उयसबाट तपाईँको लाइसेन्सको लागि एप्लाई गर्दा उहाँ क्लियरेन्स लिनुपर्छ, त्यो क्लियरेन्सहरू पाएकै छैन। भनेपछि केही क्लियरेन्स नपाइकन चाहिँ कसरी चाहिँ बिल्डिङ कन्स्ट्रक्सन गर्दैछ त्यो पनि। आज हेर्नुहोस्, त्यो चौरास्ताबाट उता हेर्नुपर्ने जुन चाहिँ सुन्दर दृश्य आज पूर्ण रूपले बन्द गरिदिएको छ। माल रोडको त्यो बाटो हेर्नुहोस्, देख्नै सक्दैन। हिजो अस्ति त्यहाँनिर गुरुङहरूको एउटा लोसार भयो, त्यस पछाडि लिम्बूहरूको एउटा लोसार भयो, उहाँहरूलाई पनि थाहा भयो त्यो कति सुन्दर जग्गा थियो, कति राम्रो दृश्यहरू देख्थ्यो, उहाँहरूलाई पनि अवगत भयो। आज त्यो त्यस्तो घिनलाग्दो एउटा नराम्रो प्रकारको त्यो बन्दहरू गरेर कार्यहरू गरिरहेका छन्। र त्यसलाई हामीले तपाईँलाई यो अवगत गराउनु मुख्य, हामीले यहाँ आज प्रेस गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले कोर्टमा यो पुऱ्याइसकेको छौँ, अझै यसलाई हामीले बृहत रूपमा हामी छोड्दैनौँ। अब डिभिजन बेन्चले हामीलाई तल जुन चाहिँ सिङ्गल बेन्चमा कन्टेम्प मुभ गरेको छौँ, कन्टेम्पको अर्डरमा के आउँछ त्यस पछाडि हामी डिभिजन बेन्चमा जान्छौँ। अनि नयाँ नयाँ अरू हामीले तयारी गरेको छौँ, दुई तिनवटा हामीले रिट अनि पिल फाइल गर्ने, त्योहरू पनि हामी शीघ्रै फाइल गर्छौँ। धेरै यो अवैधताको विषयमा हामी अब माटो बचाउनुपट्टि लागेको छौँ। यदि हामीले माटो बचाउनु सक्यो भनेदेखि जाति अवश्य बाँच्नेछ अनि भाषा संस्कृति पनि बाँच्नेछ।
अच्छा, वन विभागबाट चाहिँ तपाईँलाई कस्तो रेस्पोन्स त्यो एउटा?
आज वन विभागलाई हामीले दिँदाखेरि त्यो हाम्रो क्षेत्रभित्र पर्दैन त भन्यो, तर जहाँसम्म मेरो जानकारी अनुसार सुप्रिम कोर्टले एउटा डाइरेक्सन अर्डर दिएको थियो 12/12/1996मा, त्यसको केस नम्बर हो तपाईँको 171। त्यसमा के भनेको छ भन्दाखेरि कुनै पनि स्ट्यान्डिङ ट्री त तपाईँले काट्नै सक्दैन। यदि स्ट्यान्डिङ ट्री काट्नु हो अरे भनेदेखि त्यसमा जोइन भेरी इमिडिएटली फरेस्ट आएर त्यो इन्भेस्टिगेसन गरेर सिज गरेर फरेस्टले तपाईँको उनीहरूको अगेन्स्टमा केस रेजिस्टर गरेर एफआइआर गर्नुपर्ने हो। अहिलेसम्म फरेस्टले गरेको छैन। हामीले दिएको तपाईँको यो चिठी दिएको तपाईँको कति तारिक दिएको चिठी, 11 तारिक, 11 तारिक होइन, 11 तारिक दिएको।
आजको दिनसम्म पनि फरेस्टले त्यसमा हस्तक्षेप गरेको छैन। कहिले कहिले हामीलाई डाउट पनि लाग्छ कि यहाँ भएका सबै के अरे अधिकारीहरू सबैसँग यो मिलेर गरेको हो कि यस्तो कार्यहरू। किनभनेदेखि जब हामीले सुप्रिम कोर्टको तपाईँको जजमेन्ट है, सुप्रिम कोर्टको जजमेन्ट, त्यहाँ काटेको रुखको फेदको फोटोसहित भिडियो, त्यस पछाडि हामीले इन्भाइरोमेन्टले निकालेको तपाईँको नोटिफिकेसन, हामीले आरटिआईको जवाबहरू सबै बुझाइसके पछाडि त उहाँहरूले यसमा इनिसिएटिभ लिएर काम गर्नुपर्ने हो। र पनि उहाँहरूको त्यो उदासीनता देख्दाखेरि चाहिँ अब हामीले किटान गरेर भन्नु सक्दैनौँ, तर अब उहाँहरूको एकदमै उदासीनता देख्दाखेरि यस प्रकारको अवैधताको कार्यहरू, कामहरू भइरहेको छन्, जो चाहिँ भविष्यमा गएर हामीले बारम्बार भन्दैछौँ कि यो चाहिँ अब के अरे तपाईँको आइआइटी खडगपुर, आइआइटी तपाईँको मेड्रासले एउटा भयङ्कर ठुलो रिपोर्ट निकालेको छ कि हाम्रो अध्यक्षले बार बार तपाईँहरूलाई अवगत गराइरहेको छ कि कुनै पनि समय दार्जिलिङमा ठुलो नेचुरल क्यालामिटी हुनसक्छ भन्ने कुराहरू। अब त्यस्तोहरू हुनसक्छ जुन प्रकारको बहुसङ्ख्यक अब प्लानदेखि माथि निर्माण गरिरहेका छन्। म्युनिसिपालिटीले पनि भन्छन् कि हामीले दिएको प्लानदेखि बेसी निर्माण भइरहेको छन्, तर पनि उहाँहरूले त्यसमा एक्सन गर्नुभएको छैन। कोर्टले डाइरेक्सन दिएको छ, कोर्टको डाइरेक्सनको बेसिसमा उनीहरूले अर्डर पास गर्छन् अनि गएर भत्काउनु गएको जस्तो गर्छन् अनि भत्काएर फेरि भत्काउँदैनन्, होइन। अब हाइकोर्टले दिएको निर्देशको आधारमा जब चेयरम्यानले अर्डर पास गरिसके पछाडि त जुडिसियल डिस्ट्रिक्ट कोर्टले त त्यसमा इन्टरप्ट गर्नु सक्दैन नि त। यदि गऱ्यो भने पनि फेरि त्यो जसले केस फाइल गर्यो उनीहरू गएर हाइकोर्टमा फेरि त्यसमा एपिल गर्यो भने इमिडिएटली त्यो त डाइरेक्सन दिइहाल्ने कुरो हो नि त। तर कतिजना आफूले गरेर पनि त्यो कति कुरा कार्यान्वयन भएको छैन। यस्ता थुप्रो कुराहरू छन् क्या तपाईँको नि। र त्यसले गर्दाखेरि अहिले हामीले अब सुरु गरेको छौँ माटो बचाउने। अनि हामीलाई थाहा छ सबै दार्जिलिङको जनताहरूले पनि अब सहयोग गर्छ, विशेष गरेर हाम्रो दावा साथी निमा साथीहरूको जुन प्रकारको आँट, डेडिकेसन, इमान्दारिता है, त्यो देखेर पनि हामीले, म त एकदमै सुदूर जग्गामा बस्ने मान्छे, भुटानको बोर्डर छु, रङ्गु जस्तो जग्गामा बस्ने, दार्जिलिङलाई माया लाग्छ। अब हामी पहिला हामी 99 देखिको दार्जिलिङ आउनु थालेको है। दार्जिलिङमा कस्तो थियो अब त्यति बेलाको व्यक्तित्वहरू कति राम्रो दार्जिलिङ, आजको दार्जिलिङलाई हेर्दाखेरि दुःख लाग्छ। किनभने हामी जहाँ पनि जान्छौँ कहाँबाट आएको भन्दा हामी दार्जिलिङको परिचय दिन्छौँ। त दार्जिलिङ चाहिँ यसरी जुन प्रकारको नष्ट भएर गइरहेको छन् त्यो देखेर पनि म लगायत मेरा अध्यक्ष के अरे पिपल्स फोरमका अध्यक्ष भानु लामा सरले यस मुद्दालाई पूर्ण सहयोग गरेर अघि बढाइरहेको छौँ। अनि हामीले जनतालाई यो एस्योर गर्न सक्छौँ कि हामी जति सक्दो हामी यो माटो बचाउने, अनि हामी माटो बचाउन सक्यो भने जाति त हामी बाँची नै हाल्नेछौँ। किनभने जाति जबसम्म माटो बचाउन सक्दैनौँ तबसम्म हामी जाति बचाउन सक्दैनौँ। र अहिले हामीले यो माटो बचाउने अभियानमा छौँ र सुरुवात हामीले दार्जिलिङबाट सुरु गरेको छौँ र हामी कुनै हदसम्म पनि हामी यो विषयलाई लिएर हामी अघि जानेछौँ। यो तपाईँहरूलाई हामी यति चाहिँ अवगत गराउँछु कि पिपल्स फोरमले दार्जिलिङको माटो बचाउनुको लागि कुनै पनि हदसम्म हामी जान तयारी छौँ। लिगल्ली हामी जाँदैछौँ, पोलिटिकली पनि आवश्यक परेको खण्डमा हामी यसलाई पोलिटिकली पनि कुनै समयदेखि एउटा निर्धारित समयदेखि हामी यसलाई मुभ गर्ने चेष्टा गर्नेछौँ। धन्यवाद तपाईँलाई।